हेलो हजुरहरूलाई नमस्कार छ फेरि यस च्यानलमा। म अहिले चाहिँ पशुपति चोकभन्दा थोरै माथि र हवाई चोकभन्दा थोरै तल हवाई चोककै आसपासमा एकदम नजिकै छु र तपाईँहरूलाई मैले आज देखाउन गइरहेको छु उत्तर फर्केको एकदम आकर्षक जग्गाहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँबाट देख्नुभयो तपाईँहरूले, यो चाहिँ हवाई चोकको अलिकति चोक बजार तलको घर हो यो देखेको घर चाहिँ। र यहाँबाट हामी जाने हो भने चाहिँ आँपगाछी सिधै जाने भने आँपगाछी तर र तालतिर निस्किन सक्छौँ भने यताबाट चाहिँ हामी ट्याक्क पशुपति चोक हुँदै हामी सङ्गीत चोक हुँदै इटहरी चोक निस्किन सक्छौँ। र अहिले म तपाईँलाई देखाउन गइरहेको चाहिँ यो बाटो चाहिँ 40 फुटको बाटो हो र यसबाट भित्र उत्तर फर्केको जग्गाहरू म तपाईँलाई देखाउन गइरहेको छु यो प्लटिङमा। आउनुहोस्, भिडियो अन्तिमसम्म हेरिदिनुहोस् मेरो च्यानललाई। यहाँ बस्तीहरू बसिसकेको छ। तपाईँहरूको माग अनुसार उत्तर पूर्वको जग्गा भन्नुभयो चाहिँ मैले उत्तरको जग्गा देख्न गइरहेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ बाटो चाहिँ 16 फिटको छ र चाहिँ जग्गा जुन यो खनिएको छ यही जग्गा हो। र यहाँको बस्तीहरू तपाईँले देख्न सक्नुहुन्छ। पशुपति चोक र हवाई चोकको ठाडोबाट चाहिँ उहाँ ट्र्याक्टर गइरहेको बाटो छ र जग्गा चाहिँ यही हो। यहाँ किल्ला तपाईँले देख्न सक्नुहुन्छ। यो किल्लादेखि तल किल्लासम्म 30 बाई 60 को उत्तर फर्केको बाटो 16 भएको 30 बाई 60 को जग्गा हो। यो चाहिँ हवाई चोक एरियामै पर्छ, पशुपति चोक भन्दा नि हवाई चोक नजिक चाहिँ पर्छ। म चाहिँ यो जग्गाको चाहिँ पूर्व साइडको भागहरू देखाउँदैछु तपाईँलाई। यहाँ चाहिँ एउटा प्लटिङै छ, फेरि प्लटिङै छ। यो बाटो सिधा गएर चाहिँ यता अर्को प्लटिङ यता मोडिएको छ,
तल्लो घरतिर गएको त्यो बाटो।
तल्लो घरतिर मोडिएको छ। अनि त्यो घर चाहिँ बनिसकेको छ र यो चाहिँ पश्चिम फर्केको यहाँ जग्गा रहेछ। यो पिलरदेखि यतापट्टि यो चाहिँ परसम्म नै जग्गाहरू छ र खोला चाहिँ धेरै पर, त्यो बाँसगाडी भन्दा पनि पर पर्छ। र तल देख्न सक्नुहुन्छ यो खोला बाइचान्स बर्खामा पस्छ भन्दा चाहिँ नगरपालिकाले यो खोलाको डिलमा यो के अरे बिम कस्दै कस्दै लिएको छ यहाँनिर।
यो खोला घारी भन्दा पनि पऱ्यो हो नि, ऊ पर बाँसघारीतिर हो नि।
अनि यो
यो बाटो यो जग्गा
खोलाघारी भन्दा चाहिँ पर खोला चाहिँ पर छ। यो चाहिँ बाटो प्लटिङकै बाटोमा म छु अहिले,
त्यो बाटो देखाउँदै रहेछ छवटा घर।
म यहाँ छु। खोला चाहिँ पर बाँसगाडी छेउमा खोला छ र यहाँबाट यो कोराघारीको छेउबाट म उता उता हेर्दाखेरि चाहिँ यहाँ यो सबै प्लटिङको जग्गाहरू छ। यहाँसम्म अगाडिसम्म र यो घरहरू बनेको छ। अनि जुन बाइक देख्नुहुन्छ तपाईँहरूले, बाइक देख्नुहुँदैछ, त्यो बाइक भएकोमा चाहिँ जग्गा हो। र हवाई चोकको घरहरू त्यही हो, तपाईँले देख्न सक्नुहुन्छ अग्लो घरहरू। लगभग हवाई चोक हिँडेर जाँदा पनि ढिलो हिँडेर पनि लगभग 2 मिनट 3 मिनटमा पुगिन्छ यो लोकेसनबाट हवाई चोक। त्यो हो भने यो भाग चाहिँ अब प्लटिङ गर्नु बाँकी, यो खेत एकजनाको व्यक्तिको छ। र यो चाहिँ यो भाग पनि सबै पश्चिम फर्केको प्लटिङकै जग्गा हो। यो पोलदेखि यतापट्टि हो भने यहाँबाट चाहिँ 3वटा घर चाहिँ उता देख्न सक्नुहुनेछ। अनि बाटो यही हो। यहाँको गाउँहरू यस्तो छ। यहाँदेखि यता चाहिँ घर बनिसकेको छ।
यो बाटोबाट गयो भने छ छवटा घर
अनि जुन यो पोल छ, यो कर्नर टर्निङ यहाँ घुमेको, यो उताबाट आएको बाटो टर्निङ घुमेकोदेखि पनि यहाँ लगभग 4-5वटा घडेरी, 5-6वटा 6वटा घडेरी चाहिँ यो उत्तर फर्केको यो छ। अनि यो घरको चाहिँ यो बाटो चाहिँ गएर त्यो घरमा पनि ठोकिएको छ र त्यो घरबाट अर्को निकासा बाटो पनि छ। यहाँ चाहिँ यो चाहिँ एउटा घुम्ती प्लटिङ ठोकिएको छ।
त्यो छ त्यहाँबाट सिधै तल
अनि यो बाटो चाहिँ सिधै तलसम्म, तल्लो पोल तपाईँले देख्न सक्नुहुन्छ, तल्लो पोलसम्म यो बाटो चाहिँ गएको छ। अनि यो बाटो हो, यो बाटोकै भाग हो पिल्लरदेखि परसम्म र 5वटा घडेरी यो पिल्लरदेखि उता पर्छ भने। अनि यो माथि चाहिँ एकजना व्यक्तिको जग्गा भएको हुनाले यो चाहिँ प्लटिङ गर्नु बाँकी, खेती गरिरहेको जग्गा छ। अब यो निकट भविष्यमै अब प्लटिङ होला र हवाई चोक यति नजिकमा छ। अनि यो जग्गाको रेट चाहिँ साह्रै महँगो छैन यो लोकेसनमा, 260 दाम राख्नु भएको छ। हवाई चोक आसपासको नजिकैको जग्गा यो 260मा पाउनु भनेको राम्रै कुरा हो। योभन्दा 3-4वटा घर मात्रै पश्चिम प्रत्येकमा हामी 320 जति भन्छ, त्यो तपाईँले देख्न सक्नुहुन्छ सेतो घरको यही बाटोमा 320मा चाहिँ त्यहाँ दाम भनेको मैले सुनेको छु।
हुन्छ, तपाईँले इच्छुक हुनुहुन्छ भने, जो इच्छुक हुनुहुन्छ तपाईँले चाँडोभन्दा चाँडो सम्पर्क राख्नुहोस्।